नमस्ते, म सुदर्शन चौधरी, कोसेफ नेपालको अध्यक्ष। हामीले एआइपिपी र युनेस्को सहयोगमा यो कोरोना कालमा जुन मान्छेहरूले खेती सुरुवात गर्यो, उनीहरूलाई कसरी दिगो खेतीको माध्यमबाट, अर्ग्यानिक खेतीको माध्यमबाट चाहिँ एउटा चाहिँ दिगो रूपमा चाहिँ उनीहरूको जीविकोपार्जनको लागि, स्वास्थ्यको लागि र यो वातावरणको लागि राम्रो गर्न सकिन्छ भन्ने कुराले हामीले यो प्रोग्रामको आयोजना गरेका थियौँ। र हामीले 15 जना किसानहरूलाई, युवाहरूलाई, आदिवासी युवाहरूलाई हामीले तालिम प्रदान गर्यौँ। उनीहरूले अहिले सुरुवात गरेको छ आफ्नो फार्मलाई, जो खेती गरिरहेछ उनीहरू, एउटा चाहिँ रासायनिक विषादी केमिकल बढी मात्रामा युज गरिरहेको खेतीलाई अहिले उनीहरूले चाहिँ रासायनिक तरिकाबाट भएको खेतीलाई चाहिँ अहिले अर्ग्यानिक तरिकाबाट कन्भर्ट गर्दैछ आफ्नो खेती फार्मिङलाई। र यसले चाहिँ यो समाजको वातावरण, उनीहरूको स्वास्थ्य सबैलाई चाहिँ सहयोग गर्ने भएकोले एउटा एकदमै राम्रो कार्यक्रम रहेको छ। तुरन्तै हामीसँग रिजल्ट आएको छैन, रिजल्टको लागि केही समय हामीले पर्खिनै पर्ने हुन्छ, किनभने कृषि एउटा यस्तो क्षेत्र हो कि जसले चाहिँ अलिकति टाइम लिन्छ, आजको भोलि रिजल्ट आउँदैन। र हामी अहिले प्रत्यक्ष किसानहरूसँग चाहिँ सम्पर्कमा छौँ, उनीहरूले गरिरहेको कामहरू हामीले अपडेट गरिरहेछ। मलाई लाग्छ सायद त धेरै किसानहरू चाहिँ अब उनीहरूको प्रोडक्सन वृद्धि हुनेछ। हामीले जुन टुल्सहरू सिकायो, विभिन्न प्रकारका कम्पोस्टहरू बनाउन सिकायो, जसले उनीहरूलाई चाहिँ बारीमा, खेतबारीमा राम्रो हुनेछ। र तुरुन्तै हामीले उनीहरूले गरेको प्रोडक्सनको लागि हामीले आफै बजारमा, अब फार्मर्स मार्केटमा हाम्रो आफ्नो एउटा छुट्टै अर्ग्यानिक पहिचान भएको हाम्रो दोकान खुल्नेछ, जहाँबाट हामीले चाहिँ सजिलै आफ्नो प्रोडक्टहरू बेच्ने र आफ्नो लिभलीहुड, आय इन्कम हामी वृद्धि गर्न सक्नेछौँ भन्ने कुरा मलाई आशा लागेको छ। धन्यवाद।